70 वर्ष नाघेका जेष्ठ नागरिक र अपांगता भएका व्यक्तिले अब एम्बुलेन्स सेवा प्रयोग गरे वापत शुल्क नतिर्नुपर्ने भएको छ। काठमाडौं महानगरपालिका र नेपाल एम्बुलेन्स सेवाबीच आइतबार भएको सम्झौता अनुसार वृद्ध वृद्धा र अपांगता भएका व्यक्तिले निशुल्क एम्बुलेन्स सेवा प्रयोग गर्न पाउने भएका हुन्। विपन्न, गरिब र वेसहराले पनि निशुल्क एम्बुलेन्स सेवा प्रयोग गर्न पाउने भएका छन्। तर उनीहरूलाई महानगरको सम्बन्धित वडा कार्यालयको सिफारिसमा निशुल्क सेवा दिइनेछ। एम्बुलेन्स सेवा सञ्चालन तथा व्यवस्थापनका लागि आइतबार महानगरका प्रमुख विद्यासुन्दर शाक्य र सेवाका अध्यक्ष रञ्जित आचार्यले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार महानगरपालिकाले एम्बुलेन्स सञ्चालनका लागि प्रति एम्बुलेन्स मासिक 1,20,000 प्रदान गर्ने भएको छ।
पछि सबैभन्दा पहिले बिरामीको अवस्था हामी चाहिँ जानकारी गराउँछौँ, हेर्छौँ। यो हामीसँग मेडिसिन ब्याग हुन्छ, बिरामीको घरको नजिक जान्छौँ, मेडिसिन ब्याग सबैजनाले हेर्न सक्नुहुन्छ। हाम्रो एकजना अनि इमर्जेन्सी ब्यागभित्र हाम्रो सबै अल इक्विपमेन्ट हुन्छ। जुन हस्पिटलको इमर्जेन्सीमा एउटा बिरामीलाई चाहिने सम्पूर्ण सामग्रीहरू एउटा ब्यागमा एभाइलेबल गराइएको हुन्छ। यसमा अल मेडिसिन ब्याग, सबै मेडिसिनहरू, औषधिको पोका छुट्टै बनाएर राखेको हुन्छ। जुन ज्यान जोगाउनको लागि इमर्जेन्सीमा चाहिँ उपलब्ध चाहिने सबै सम्पूर्ण सामग्रीहरू हुन्छ भने अरू सम्पूर्ण सामग्रीहरू जुन चाहिँ अब बिरामीलाई घाइते भएको छ या उसलाई चाहिँ अब ज्यान जानको लागि चाहिँ गइराखेको अवस्थामा उसलाई बचाउन सकिने सम्पूर्ण इक्विपमेन्टहरू ट्रमा ब्यागभित्र एभाइलेबल हुन्छ। ती सम्पूर्ण सामग्रीहरू सँगै हामीलाई चाहिँ अक्सिजनको चाहिँ अक्सिजन सिलिन्डर पनि यो सँगै बोकेर लगेर जान्छौँ। जुन अक्सिजन सिलिन्डर हामी कहाँ यहाँ रहेको छ। अब अक्सिजन बिरामीको घरमा पुग्दाखेरि अक्सिजन चाहिने भएको हुनाले त्यहाँबाट हामीले एम्बुलेन्समा ल्याउन्जेलसम्म अक्सिजन सानो पोर्टेबल अक्सिजन रहेको हुन्छ। त्यो अक्सिजन जडान गरेर स्कोप स्ट्रेचर भन्छ, दुईवटा स्कोप स्ट्रेचर जुन चाहिँ बिरामीलाई चाहिँ हाम्रो काठमाडौँ या चाहिँ जुनसुकै घरमा पनि साँघुरो भर्याङबाट तल झार्दाखेरि धेरै गाह्रो अवस्था रहेको हुन्छ। त्यो झार्दाखेरि चाहिँ कसरी बिरामीलाई सजिलैसँग हामीले चाहिँ बाहिर निकाल्छौँ भन्ने बारेमा चाहिँ यहाँ बुझाउनुहुन्छ। एउटा स्ट्रेचरलाई हामी दुईवटा खम्लेटा बनाउन सक्छौँ, दुईवटा अलग अलग भागमा छुट्याएर बिरामीलाई सजिलो नचलाइकन बिरामीलाई यसमा राख्न सक्छौँ र यसलाई उठाएर हाम्रो गुड्ने स्ट्रेचर हुन्छ जुन चाहिँ हाम्रो गर्ने भन्छौँ, त्यसमा गुड्ने स्ट्रेचरमा राखेर सजिलैसँग फोल्ड गरेर बिरामीलाई चाहिँ एम्बुलेन्सभित्र प्रवेश गराउँछौँ। एम्बुलेन्समा प्रवेश गराए पश्चात हामीसँग यहाँ रहेको बिरामीको चाहिँ मुटुको धड्कन हेर्नेदेखि लिएर सम्पूर्ण सामान्य जानकारीहरू, बिरामीलाई चाहिने भाइटल साइनहरू लिने इक्विपमेन्ट हामीसँग यहाँ रहेको हुन्छ।